सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
गलत कामको हामीले पहिल्यैदेखि विरोध गर्दै आइरहेछौँ, इतिहासदेखिको गलतको विरोध गर्दै आइरहेछौँ भने अब हुनेमा चाहिँ किन विरोध नगर्ने? गलतको विरोध गर्नुपर्छ, त्यही नै मानवीय धर्म हो, मूल्य मान्यता हो। यदि मानव किन भएर जन्मेको? गल्ती र सही छुट्याउन सक्ने भएकोले, नभएदेखि त हामी अर्को जनावर हुन्थ्यौँ होला। अब मानव भइसके पछाडि के सही के गलतलाई अहिले नागरिकले छुट्याउनुपर्छ। नागरिकहरूले पनि ती आम जो आक्रामक जो हुनुहुन्छ उहाँहरूलाई पनि मेरो एउटै सद्बुद्धि आओस् कि यस्तो अराजक शैली नदिउन्, भगवान्ले उहाँहरूलाई सद्बुद्धि दिउन्। यस्तो आक्रमण शैलीले उहाँहरूलाई पनि सही बाटोमा लाँदैन। आज लाखौँ कार्यकर्ताहरू अरबको खाडीमा, नेकपाकै कार्यकर्ताहरू अरबको खाडीमा पसिना चुहाइ चुहाइ रगत पसिना गरेर बसिराख्नु भएको छ।
छन्।
भोलि उहाँहरूको पनि स्थिति त्यही हो, तर उहाँहरू बुझ्नुहुन्न, गलत युज गरिएको छ।
हो।
यो कुरालाई चाहिँ बुझिदिनु हुनका लागि मेरो आग्रह।
आजको पत्रकार सम्मेलनमा प्रहरीको भूमिका कस्तो पाउनुभयो? प्रहरीकै अगाडि ज्ञानेन्द्र शाहीमाथि आक्रमण भएको छ, आक्रमण हुँदै गर्दा प्रहरीले हेरेर बस्यो, रोक्ने काम समेत गरेन होइन? त्यस पछाडि सुरक्षा दिने नाममा उल्टै गिरफ्तार गरेका देखिन्छ। प्रहरीको भूमिका कस्तो छ?
यो चाहिँ प्रहरीले अलिकति यसमा चाहिँ हामीले पनि जान्न खोजेको।
हजुर।
अब आक्रमण गर्नेहरूलाई चाहिँ छोडिदिने, उनीहरूलाई चाहिँ कसैलाई पनि नसमाइने, तर जसले कुटाइ खाइरहेको छ, आक्रमणमा परिरहेको छ, उसैले समाउने, यो चाहिँ के हो हामीले पनि बुझ्न नसकेको। यो कुन न्याय अन्तर्गत पर्छ होइन? संविधानको कुन धारामा लेखिएको छ वा न्यायको कुन मौलिक हकको कुन धारामा लेखिया छ होइन? उहाँहरूले सुरक्षा दिनुभएको भन्नुभएको होला, त्यो सही छ, तर जसले आक्रमण गरे ती मान्छेहरू एकजना पनि पक्राउ नपर्नु अहिलेसम्म, ती को को हुन् भन्ने कुरो पनि जानकारी गराइसक्यो, तर पनि अहिलेसम्म एकजनालाई पनि पक्राउ नगरिनुमा अब यो के शैली हो तपाईँहरूले नै बुझ्नुहोला। यो त एकदमै अन्याय भयो।
अब भोलिदेखि त सडक सङ्घर्ष सुरु हुन्छ होला नि।
भोलिदेखि सडक सङ्घर्ष भन्दा पनि हाम्रो 4 गते, अब यसको विरोध त हाम्रो छँदै नै छ।
हजुर। हजुर।
4 गते हाम्रो एउटा विरोध सभा छ, भ्रष्टाचार व्यथिति राज्य आतङ्क। यो राज्य आतङ्क आजको आतङ्क राज्य आतङ्क हो। यस्तो खालको आतङ्कको पनि हामीले विरोध गर्दै आएका छौँ।
हजुर।
यसका विरुद्धमा हामी लागि नै राख्नेछौँ। भोलि होइन, अहिलेदेखि नै लागिसक्यौँ नि हामी। माइतीघर मण्डलामा विरोध गरेनौँ र अहिलेदेखि नै लागिसक्यौँ। भोलि हाम्रा कार्यक्रमहरू फेरि पनि आउनेछन्, फेरि पनि गर्नेछौँ।
हजुर। नेपालका लागि
जस्तो अब मेरो अन्तिम प्रश्न छ मेरो चाहिँ, तपाईँहरूले जस्तो सरकारलाई सत्तामा बसेको नेताहरूकै भ्रष्टाचारको विरोध गरिरहँदाखेरि यसरी तपाईँहरूलाई आक्रमण भएपछि चाहिँ तपाईँहरूले हामीलाई सुरक्षा चाहियो भनिरहनु भएको छ, त्यो सरकारवालाहरूले सरकारका निकायमा मान्छेहरूले तपाईँहरूलाई सुरक्षा दिला?
हजुर, होइन, प्रहरी सरकारको हुँदैन, प्रहरी नागरिकको हुन्छ। हेर्नुहोस् है, न्याय सरकारको हुँदैन, सबै नागरिकलाई बराबर हैसियतले हेरिएको हुन्छ। त्यही नै हो लोकतन्त्र भनेको। प्रहरी भनेको कुनै सरकारको मात्रै होइन, सम्पूर्ण तपाईँको पनि हो, मेरो पनि हो, उसले सबैलाई सुरक्षा दिनुपर्छ है। एकजना व्यक्तिलाई, सरकारलाई, मन्त्रीलाई सुरक्षा दिने, नागरिकलाई नदिने भन्ने हुँदैन है। त यस कारणले गर्दा सबैलाई सुरक्षा दिनुपर्छ। त्यो सुरक्षा दिने उहाँहरूको अधिकार हो र हामीले सुरक्षा माग्ने हाम्रो कर्तव्य हो। हामीले त्यो मागेका छौँ, अधिकार मागेका छौँ, उहाँहरूले दिनुहुन्छ। हामीले त त्यो के भन्छ माग गरे हौँ, नागरिकको प्रहरी हो नि त, कुनै एकजना कार्यकर्ताको प्रहरी
अब यसरी एउटा औपचारिक कार्यक्रम भइरहँदा नै आएर आक्रमण हुन्छ भने त नेपालका लागि नेपाली अभियानका अभियन्ताहरू त असुरक्षित हुने भए।
होइन।
यो
उहाँहरूले हामीलाई डर देखाउन खोज्नु मात्रै भएको हो। केही 5-10 जना मानिसहरू आएर हामीमाथि जुन अराजक शैली गर्नुभयो, उहाँहरूले डर देखाउन खोज्नु भएको क्या। यो डरको अगाडि हामी डराउनेवाला छैनौँ। उहाँहरूलाई त्यो पनि थाहा छ, उहाँहरूले गलत गऱ्यौँ भने उहाँहरूले पश्चाताप गर्नुहुनेछ, कुनै बेला उहाँहरूलाई पश्चाताप हुनेछ क्या यसको विषयमा, किनभने गलत गरिएछ भन्ने कुराको यो कुनै यसमा लुकाइराख्नुपर्ने कुरो छैन।
हजुर। हजुर।
गलत भयो र उहाँहरूलाई पनि पश्चाताप गर्नुहुनेछ। यसमा हामीलाई केही आपत्ति छैन। 5-10 जना मान्छे हिजो पनि त हाम्रो विरुद्धमा आएकै हो नि त। आज हेर्नुहोस् न, मास दसौँ हजार, बिसौँ हजार, पच्चिसौँ हजार मास निस्किएको छ। बिर्तामोडमा हेर्नुहोस्, इटरीमा हेर्नुहोस्, उर्लाबारीमा हेर्नुहोस्, दाङमा हेर्नुहोस्। हिजो उहाँहरूले गरेको त्यो चाहिँ शैली त्यो नआउनु पर्ने हो नि त।
यस्ता किसिमका आक्रमणबाट तपाईँहरूको मनोबल गिर्दैन होइन त?
नागरिक त झन् जागिरहेको गिर्दैन, यसबाट पटक्कै गिर्दैन। र हाम्रा सम्पूर्ण अभियन्ताहरूलाई म यहीँबाट आह्वान गर्छु, दह्रो मुटुका साथ अगाडि आउनुपर्छ। दुई चारजना पाँचजना मानिसले 95 जना मानिसलाई शासन गर्छन् भने त्यो गलत हो।
हजुर।
अन्याय सहेर नबस्छौँ, अन्याय सहेर नबस्छौँ।
म नेपाल प्रहरीका पूर्व डिआइजी विजयराज भट्ट सर हुनुहुन्छ।
ल
भट्ट सर, हजुर पत्रकार सम्मेलन भइरहँदा त्यहीँ प्रत्यक्ष रूपमा प्रत्यक्षदर्शीको रूपमा हुनुहुन्थ्यो होइन? प्रहरीको भूमिका कस्तो पाउनुभयो? त्यही हो प्रहरीले गर्ने
म चाहिँ अलिकता ढिलो पुगेछु।
हो?
म चाहिँ यो जुन चाहिँ शिवसेनाको 11 जना समात्या छ नि, उनको पनि यो के अरे के क्लब रे, रिपोर्टर्स क्लबमा कार्यक्रम थियो।
हजुर, रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन थियो।
हामी नि पक्राउमा छौँ।
हो
त्यहाँ गरेर हामी त्यो त्यहाँ एटेन्ड गरेर अनि गएको थियो। एकछिन ढिलो भएको छ हामीलाई, 11:30 बजी, 1:30 बजे पुग्यौँ एकैछिन, त्यति बेला लगिसकेको थियो है।
हो
अब यसमा हेर्दाखेरि बडा दुःख लाग्यो यो है। अब हिजोको घटना त के होइन, त्यो प्लेनमा मन्त्री जस्तो मान्छेले एक घन्टा ढिलो गर्न त मनासिब होइन है।
हजुर
हरेकलाई के हुन्छ, एयरपोर्ट टाइम हुन्छ, इन्टरनेसनलमा 3 घन्टा अगाडि आउनु भन्छ, डोमेस्टिकमा 1.5 घन्टा अगाडि पेसेन्जरलाई आउनुपर्छ के।
हो
त्यहाँ मन्त्रीको रूपमा हुनुहुन्न उहाँ, उहाँ चाहिँ पेसेन्जरको रूपमा हुनुहुन्छ एउटा प्लेनमा।
हजुर
त्यहाँ चाहिँ सयौँजनाले टिकट काटेका हुन्छ, सबै यात्रु समान हुन्छन्।
हजुर
त्यहाँ मन्त्री र सामान्य व्यक्तिको चाहिँ नागरिकको चाहिँ भेदभाव हुँदैन प्लेनमा।
हजुर
त्यस कारणले त्यो सयौँ नागरिकलाई त्यहाँ रोक्न लगाएर है, कुर्न लगाएर 1 घन्टा ढिलो गर्नु त्यो त राम्रो होइन।
हजुर
किनभने 1.5 घन्टा पहिले आउनुपर्ने, 1 घन्टा पछि 2.5 घन्टाको डिले भयो है।
हजुर
2.5 घन्टाको डिले गरेर त्यसरी हुनै हुँदैन। र मैले पनि त्यो भिडियो हेरेको थिएँ।
हजुर
भिडियो हेरेर उहाँसँग चाहिने हामीलाई किन कुरा आएर चाहिने तपाईँहरू ढिलो आउनुभयो मन्त्रीज्यू भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो कि, पत्रकारले पनि सोध्दै हुनुहुन्थ्यो।
हो
त्यति सानो कुरामा त्यो गरेर चाहिँ आफू चाहिँ ढिलो आउने, अनि त्यति कुरामा चाहिँ नि अहिले यो गरेर अभियन्ता नेपालको लागि नेपाली अभियन्तालाई दुःख दिनु, यसरी लचार पचार गरेर अङ्गभङ्ग गर्नु यो चाहिँ राम्रो होइन।
हजुर
यो चाहिँ यो आतङ्क, राज्य आतङ्क फैलाउनु खोजेको यो राम्रो होइन। यसले गर्दाखेरि यो आन्दोलन रोकिँदैन है। आन्दोलन रोक्नलाई भ्रष्टाचार रोकिनु पर्यो। नेपालको लागि नेपाली अभियान के को लागि हो भने भ्रष्टाचार रोक्नलाई हो एक कुरो।
हजुर हजुर
अर्को जति पनि भ्रष्टाचार गरेका छन् तिनीहरूको चाहिँ नि राज्य के अरे उसबाट चाहिँ स्वतन्त्र छानबिन होस् है, र एक्सेस गरेको भ्रष्टाचार गरेको सम्पत्ति राज्य कोषमा दाखिल होस् भन्ने कुरा हो दुईटा।
हजुर।
र राष्ट्रियता सङ्कटमा छ नेपालको, नेपालको राष्ट्रियता सङ्कटमा छ, राष्ट्रियता जोगाउँ भन्ने चाहिँ दोस्रो हो।
मैले हजुरबाट जान्न खोजेको चाहिँ प्रहरीले जो कुटपिट परेको छ, जो माथि अन्याय भएको छ उसलाई चाहिँ गिरफ्तार गर्ने अनि कुटपिट गर्ने पीडकलाई चाहिँ उन्मुक्ति दिने, यो भूमिका के गरे पुलिसले?
त्यो त एकदम उचित भएन है त्यो चाहिँ। अब त्यहाँ उहाँलाई कुटपिट गरेका छ ज्ञानेनजीलाई, कुटपिट गर्नेलाई कारवाही नगर्न छोडेर ज्ञानेनजीलाई त्यहाँ कारवाही गर्ने यो त उल्टो भयो है।
हो हो हो
यो चाहिँ नै भएन, यो कानुनको उपहास भयो, संविधानको उपहास भयो, यो चाहिँ यसो मिल्दैन है। प्रहरीले त माथिको आदेशले गर्ने होइन। अस्ति पनि मलाई पनि त त्यो माथिको आदेश भन्दै समात्यो।
हजुर
ल भूगोल पार्कमा बसेर 3 जना गफ गरिरहेको बेलामा समातेर लिएर गयो, हेर्नुहोस् 7 घन्टा हेल्ड गरेर पुलिस क्लबमा उ गर्यो।
हजुर
त्यो सरासर संविधानको उल्लङ्घन हो है। अब संविधान पनि बनाउने आफू, आफै उल्लङ्घन गर्ने के हो यो?
हजुर
सरकारले नै संविधान बनाउने है, उनीहरूले नै उल्लङ्घन गर्ने, यो चाहिँ मान्य भएन, यो साह्रै अन्याय हो। हेर्नुहोस् है, अब अहिले चाहिँ नि हातमा छ शक्ति छ भनेर नेताहरूलाई चाहिँ जथाभावी गर्नु यो पनि त होइन नि। शक्ति छ भन्दैमा, राज्यमा शक्ति छ भन्दैमा नागरिकलाई पेल्ने, नागरिकलाई दुःख दिने, नागरिकलाई गर्ने, उल्टै नागरिकलाई कुट्ने है। अब त्यो चाहिँ कार्यकर्ता पठाउने, सरकारले कार्यकर्ता पठाएर कुट्न लाउने यो राम्रो हो? अन्तर्राष्ट्रिय जगतले के भन्छ? र कुटाइ खानेलाई चाहिँ कारवाही गर्ने अनि कुट्नेलाई अनुमति दिने, यो के हो? राज्य हो कि के हो त? ल है,
यो गृह प्रशासन फेलियर भएको सङ्केत हो।
यो चाहिँ पुरै राज्य आतङ्कको हो, पूर्वाभास हो है।
हस् हस्, thank you very much doctor.
यसमा चाहिँ नि उहाँलाई चाहिँ नि उपचार गराउनुपर्छ। उहाँ जति चोट लागेको छ त्यो शोधभर्ना गराउनुपर्छ, उपचार गराउनुपर्छ।
हजुर
उहाँलाई ज्ञानेनजीलाई रिहाई गर्नुपर्छ। उहाँमाथि हातपात गर्ने जोसुकै पार्टीका कार्यकर्ता हुन् कि जोसुकै हुन् ती है, तिनीहरूलाई चाहिँ खोजेर चाहिँ यसमा आइसकेका छ, मिडियामा आइसकेका छन्, उसमा है क्यामेरामा आइसकेका छन्, खोजेर तिनीहरूलाई कडा कारवाही गर्नुपर्छ। यो हाम्रो सख्त माग छ। यो आन्दोलन, हाम्रो आन्दोलन यसरी रोकिँदैन, झन् बढ्दै जान्छ।
हजुर
देशभरिमा कार्यकर्ताहरूले झन् झन् बढ्दै जान्छ है। यो यसरी हामी शान्तिप्रिय आन्दोलनमा लागेका हौँ।
हजुर
भ्रष्टाचार निवारण र राष्ट्र बचाउनलाई हामी लागेका छौँ। यसमा चाहिँ हाम्रो कुनै उद्देश्य छैन, त्यस कारणले हामीलाई दमन नगरोस् सरकारले है।
हजुर
ल हामीलाई चाहिँ हाम्रो उसमा चाहिँ नि शान्तपूर्वक गर्न दियो, हामी सधैँ शान्तपूर्वक गर्छौँ। ल धन्यवाद।
हस् हस्, thank you जय सर।
हवस्, धन्यवाद।
मेरो ब्याट्री सकियो, मेरो ब्याट्री सकियो कि
नेपालको लागि नेपाली कार्यक्रममा करिब करिब हामीले 10 महिनाको अन्तरालमा विभिन्न बाधा अर्चनाहरू झेल्दै यो स्टेजमा आइसक्यौँ र हामीले देशको लागि भ्रष्टाचार अन्त्य गर्नुपर्छ भन्ने हाम्रो जोरदार मागै हो।
र यो भ्रष्टाचारले जरो काटिसकेको छ, यो जरालाई पनि काट्नलाई हामी अब तयार हुनुपर्छ। सडकमा होस् चाहे जहाँसुकैबाट पनि होस्, युवावर्ग होस् चाहे जोसुकै होस्, हामीले अब सडकबाट यो सरकार, यो दुई तिहाईको सरकारको दमन र पुलिस प्रशासनको दमन र अत्याचार घोषणा, अत्याचारको कारणले गर्दाखेरि नेपाली जनताहरूले पाउनुपर्ने दुःख ज्यादै पाइसके। यदि 2007 सालमा राणा शासनको कार्यकाल पनि यो अवस्था थिएन भने आज 2076 सालमा अन्य अत्याचार, दमन र शोषणले लिप्त भइसकेको दुई तिहाईको दम्मको सरकार सायद अब असफल भयो भन्ने मैले यसलाई पनि घोषणा गर्न चाहन्छु। र हामीले भ्रष्टाचारलाई यदि रोक्न सक्यौँ भने हरेक भ्रष्टाचारका चाहिँ हामीले भ्रष्टाचार गरेका व्यक्तिहरूका रही रकमले यदि हामीले चाहिँ सही सदुपयोग गऱ्यौँ भने यो देश विकास गर्नलाई त्यति सम्भव छैन, असम्भव छैन, सम्भव छ। यदि यो देश भनेको आइएनजिओ एनजिओले सञ्चालन गरेर नेपाली जनताहरूलाई चाहिँ एउटा चर्चमा एउटा व्यक्तिलाई कति दिएको छ भन्दाखेरि पर मन्थली 13,000को दरले चाहिँ दिने गरेको छ घोषणा।
ज्ञानेन्द्रजीलाई कता कता चोट लागेको छ? ज्ञानेन्द्रजीलाई
यदि उहाँले त्यस्तो क्रियाकलाप गर्दै देशको लागि यो विकृति विसङ्गति यदि बढाउँछ भने यो सरकारलाई चाहिँ मैले कडा चुनौती दिन चाहन्छु। यदि यो सरकार यसरी नै चुलबुलाएर हिँड्यो भने नेपाली जनताले सही हुने छैन भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस् त उहाँको ज्ञानेन्द्रजीलाई चाहिँ मैले पटक पटक भेटिसकेँ।
ज्ञानेन्द्रजीलाई चोट चाहिँ कता कता लागेको छ?
उहाँको टाउकोमा, आँखामा र विभिन्न ठाउँमा, हातमा र धेरै ठाउँमा उहाँलाई चोट लागेको छ। उहाँलाई चाहिँ जो यो के अरे एमालेका चाहिँ भातृ सङ्गठनका विद्यार्थीहरूबाट चाहिँ सङ्गठित आक्रमण गरियो भनिएको छ। उहाँलाई चाहिँ खोजेर तुरुन्तभन्दा तुरुन्त कारवाही गरियोस् भन्ने जोरदार माग गर्न चाहन्छु भन्दै हस्त धन्यवाद। जय नेपाल।